आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत आइभीएफ प्रविधिका फाइदा र बेफाइदाको बारेमा पढ्छौँ। कृत्रिम रूपमा मानिसहरूमा दम्पतिहरूबीच गर्भाधान गरी सन्तान जन्माउने प्रक्रिया आइभीएफ प्रविधि हो। आइभीएफ को पुरा रूप इन भिट्रो फर्टिलाइजेसन। जस्तो हाम्रो जन्म कसरी भयो भन्दा बाबुआमा बीच प्राकृतिक रूपमा शारीरिक सम्बन्ध भयो र आमाको गर्भाशयमा हाम्रो भ्रूण निर्माण भयो र आमा गर्भवती हुनुभयो र नेचुरल्ली प्राकृतिक रूपमा हाम्रो जन्म भयो। यस्तै दम्पतिहरूबीच, केही दम्पतिहरूबीच सन्तानको रहर हुँदाहुँदै पनि लामो समयसम्म सन्तान जन्मेनन्। विभिन्न कारणले हुनसक्छ, बाँझोपनको समस्याले हुनसक्छ, अनि सन्तान प्रजनन क्षमताका विभिन्न रोगहरू हुन सक्छन्। त्यो आनुवांशिक रूपमा हाम्रो पुर्खाबाट सर्दै आएका रोगहरूको कारणले पनि बाबुआमाबीच सन्तान नभएको, दुई दम्पतिबीच सन्तान नभएको हुनसक्छ। त्यो समस्या हल गर्ने कृत्रिम उपयुक्त विधि भनेको आइभीएफ विधि हो, इन भिट्रो फर्टिलाइजेसन विधि हो। यो कस्तो हो त भन्दा यो प्रक्रियामा महिलाको दुई दम्पतिहरूबीच महिलाको डिम्बाशयबाट एउटा परिपक्व डिम्ब, स्वस्थ डिम्ब पेट्रिस डिसमा राखिन्छ। निकालेर, प्रविधिको प्रयोग गरेर निकालेर पेट्रिस डिसमा एउटा भाँडोमा राखिन्छ। प्रयोगशालामा आधारित विधि हो, एउटा भाँडोमा राखिन्छ र लोग्नेको यानि कि पुरुषको शुक्रकीटमा भएको एउटा परिपक्व शुक्राणु प्रविधिको प्रयोग गरेर झिकेर त्यही पेट्रिस डिसमा शुक्राणु र डिम्ब बीच निषेचित गराइन्छ, फर्टिलाइज गराइन्छ। शुक्रकीट र डिम्बको मिलन भइसकेपछि त्यो भ्रूण इम्ब्रो बन्छ। केसमा? पेट्रिस डिसमा हो, महिलाको पाठेघरभित्र होइन, महिलाको शरीरभन्दा बाहिर। प्रयोगशालामा, एकदम हस्पिटलहरूमा, आइभीएफ केन्द्रहरूमा त्यो किसिमले मानिसको भ्रूण तयार गरिन्छ। अनि त्यो भ्रूण परिपक्व भइसकेपछि, स्वस्थ भइसकेपछि, मस्त भइसकेपछि फेरि प्रविधिको प्रयोग गरेर महिलाको पाठेघरमा त्यसलाई स्थानान्तरण गरिन्छ अनि महिला गर्भवती हुन्छन्। अनि प्राकृतिक तरिकाले गर्भवती भएकी महिला जस्तै त्यसपछि उनी निश्चित समयपछि अरू जस्तै प्राकृतिक तरिकाले जन्मेको सन्तान जस्तै उनले पनि सन्तान जन्माउँछिन्। त्यही विधि आइभीएफ विधि हो। अब आज हामीले पढ्ने भनेको के भन्दा आइभीएफ विधिका फाइदाहरू र बेफाइदाहरू। फाइदा पनि छन्, बेफाइदा पनि छन्। फाइदा कसका लागि छन् त भन्दा जसले सन्तानको रहर लागेको छ, लामो समयसम्म सन्तान भएको छैन, उनीहरूका लागि त यो आइभीएफ विधि वरदान साबित भएको छ। हो, सन्तान नहुँदा दम्पतिलाई जति पीडा हुन्छ, सन्तान भएका दम्पतिलाई त्यो पीडाको महसुस हुँदैन। सन्तान नभएका दम्पतिहरूका लागि आइभीएफ विधि वरदान साबित भएको छ, किनकि उनीहरूले आइभीएफ सेन्टरमा, आइभीएफ केन्द्रमा गएर सन्तान बनाउन सक्छन्। फाइदाहरू: विभिन्न कारणले प्रजनन समस्या भएका दम्पतिहरूका लागि यो उपयुक्त प्रविधिको रूपमा लिएको छ। कुन प्रविधिलाई? आइभीएफ प्रविधिलाई। विभिन्न कारणले आनुवांशिक समस्या, बाँझोपनको समस्या, अन्य विविध प्रजनन क्षमतामा समस्या भएका दम्पतिहरूका लागि यो चाहिँ उपयुक्त प्रविधिको रूपमा लिएको छ। यो अन्य सहायक प्रजनन प्रविधिभन्दा बढी सफल छ। यो चाहिँ एकदमै प्रयोगशालामा, हस्पिटलमा आधारित भएको हुँदा यो अन्य सहायक प्रजनन विधिभन्दा, अरू सहायक सन्तान जन्माउने विधिभन्दा यो चाहिँ अलि बढी सफल भएको छ। यद्यपि यसको बेफाइदामा फेरि यो आइभीएफ प्रविधि अलिकति महँगो पनि छ, यो ग्यारेन्टी हुँदैन र यो अलिकति जटिल पनि छ। आइभीएफ प्रजनन प्रविधि के भनेछ? अरू सहायक प्रजनन विधिभन्दा सफल भएको पनि छ भनेछ, बढी प्रयोग हुन्छ यो, तर यो चाहिँ अलिकति महँगो छ। आइभीएफ प्रविधि अलिकति महँगो छ, अलिकति जटिल छ। महिला आइभीएफ केन्द्रको प्रत्यक्ष डाक्टरहरूको प्रत्यक्ष सम्पर्कमा बसिरहनु पर्छ। यो चाहिँ अलिकति महँगो पनि छ।
बाँझोपन वा आनुवांशिक समस्याको उपचार यस विधिबाट हुन्छ। बाँझोपन भनेको के कस्तो भन्दा जस्तो पुरुषको शुक्रकीटमा शुक्राणुहरू शुक्रकीट उत्पादन हुन्छ, महिलाको डिम्ब पनि उत्पादन हुन्छ। मेल ग्यामेट फिमेल ग्यामेट उत्पादन हुँदा हुँदै पनि शुक्राणु वा डिम्बमा प्रजनन क्षमता नभएको हुनसक्छ। पुरुषको मात्रै प्रजनन क्षमता नभएको पनि हुनसक्छ, महिलाको डिम्बमा प्रजनन क्षमता नभएको हुनसक्छ। त्यस्तो समस्यालाई बाँझोपनको समस्या। र आनुवांशिक समस्या, आनुवांशिक भनेको के? योभन्दा अगाडिको क्लासमा पढ्यौँ हामीले। आनुवांशिक गुणहरू भनेको बाबुआमाबाट सन्ततिहरूमा सरेका गुणहरू हो। बाबुआमाबाट सन्ततिमा सरेका गुणहरू, यो बाबुआमामै केही त्यस्तो किसिमको सन्तान प्रजनन क्षमताको नहुने त्यस्तो खालको रोग रहेछ भने छोराछोरी नाति नानीमा पनि प्रजनन हरास हुने गुणहरू सर्न सक्छन्। त्यस्तो समस्याको उपचार यस विधिबाट हुन्छ। किन भन्दा प्रत्यक्ष प्रयोगशालामा हस्पिटलमा डाक्टरले पुरुषको प्रजनन क्षमता कस्तो छ, महिलाको प्रजनन क्षमता कस्तो छ, के कमजोरी छ, ती सबै कुराको चेकअप हुन्छ र ती चेकअप हुने हुँदा के हुन्छ, यसको उपचार पनि यो विधिबाट हुन सक्छ भनेको। स्वस्थ बच्चा जन्माउने सम्भावना बढाउँछ। आइभीएफको अर्को फाइदा के? स्वस्थ बच्चा जन्माउने सम्भावना। आइभीएफबाट कि बच्चा जन्मिन्न, जन्मिहाले पनि कस्तो? स्वस्थ। के कारणले होला? महिलाले गर्भधारण गरिसकेपछि गर्भमा रहेको बच्चाको रेगुलर चेकअप हुने भयो हो। आइभीएफ केन्द्रमा हस्पिटलमा ऊ महिला नियमित रूपमा चेकअपमा जानुपर्छ। नियमित चेक गर्दाखेरि बच्चाको अवस्था कस्तो छ, तौल कस्तो छ, अन्य शरीरका अङ्गहरूको अवस्था कस्तो छ, सबै चेकअप हुने भयो। त्यसले गर्दाखेरि जन्मने बच्चा स्वस्थ हुन्छ भनेको। बेफाइदा, यो चक्रको ग्यारेन्टी हुँदैन। प्रविधिको प्रयोग गरेर शुक्राणु निकाल्ने, डिम्बाशयबाट डिम्ब निकाल्ने अनि शरीरभन्दा बाहिर कृत्रिम तरिकाले के समागम गराएर के बनाउने, भ्रूण बनाउने हो। त्यसकारण यसको ग्यारेन्टी हुँदैन, यो असफल पनि हुनसक्छ। असफल भयो भने फेरि एकचोटि फेरि के गर्नु पर्यो, शुक्राणु वा डिम्ब निकालेर फेरि भ्रूण तयार गर्नु पर्यो। पटक पटक यो असफल पनि हुनसक्छ, एकैपटकका चाहिँ सफल हुन्छ भने यस चक्रको ग्यारेन्टी हुँदैन। विभिन्न साइड इफेक्ट, शरीरमा अन्य असरहरू पनि देखा पर्न सक्छन्। अब कृत्रिम तरिकाले औजारहरूको प्रयोग गरेर डिम्ब निकाल्दा अनि शुक्राणु निकाल्दा शरीरका लाई अन्य अङ्गहरूमा असर पुर्याउन सक्छ भनेको साइड इफेक्ट भनेको। एकै पटकमा बहु गर्भधारणको समस्या पनि आउन सक्छ। बहु भनेको धेरै गर्भधारण, एक वा एकभन्दा बढी बच्चाहरू गर्भ रहने सम्भावना पनि यसमा देखिन सक्छ। त्यो आइभीएफको के भयो? बेफाइदा भयो। दम्पतिलाई भावनात्मक रूपमा तनाव पनि हुन सक्छ। लोग्ने स्वास्नीलाई भावनात्मक रूपमा अलिकति तनाव हुन सक्छ। किन होला? किनकि यो अलिकति महँगो पनि भयो, जटिल पनि भयो, नियमित रूपमा आइभीएफ केन्द्रमा फलोअपमा गइरहन पर्यो। त्यसले गर्दाखेरि बच्चा कस्तो हुने हो, के हुने हो, समाजले के भन्ने हो। अब यसमा फेरि कस्तो भन्दाखेरि बाबु आमाको शुक्रकीट अथवा डिम्बबाट सन्तान जन्मिन नसक्ने अवस्था भएमा शुक्रकीट वा अण्ड दाताहरूले आइभीएफ केन्द्रमा दान गरेको शुक्रकीट वा अण्डको पनि प्रयोग गर्न मान्यता दिन्छ आइभीएफमा हो। त्यसकारण बाबु दम्पतिहरूले आफ्नै शुक्रकीट वा अण्डबाट जन्मिने बच्चा हो कि वा अरूको शुक्रकीट वा अण्ड प्रयोग गरियो भन्ने खालको एक खालको मानसिक के हुने भयो, तनाव हुने भयो। बच्चा नजन्मिँदासम्म एक खालको तनाव भइरहने भयो। आइभीएफ प्रविधि महँगो छ हो, लाखौँ खर्च गर्नुपर्छ, 15 लाख 20 लाख 25 लाखसम्म यसमा खर्च आउन सक्छ। गर्भाशयभन्दा बाहिरी भागमा भ्रूण रहने सम्भावना पनि हुनसक्छ। जुन ठाउँमा भ्रूण रहन पर्ने हो महिलाको पाठेघरभित्र, गर्भाशयभित्र, त्योभन्दा फरक ठाउँमा गर्भ रहन पनि सक्छ। त्यो पनि आइभीएफको के भयो, बेफाइदा भयो। अब हामीले पढेका कुरा आइभीएफका फाइदाहरू र आइभीएफका बेफाइदाहरू भन्न सकिन्छ हो। ल तिमीले भन त, आइभीएफका कुनै दुईटा फाइदा भन त।
फाइदाहरू।
फाइदाहरू।
के भन्छन् रे, यो अन्य सहायक प्रजनन प्रविधिभन्दा के भन्छन् रे, यो अन्य सहायक प्रजनन प्रविधिभन्दा बढी सफल भएको देखिन्छ।
सहायक प्रजनन प्रविधिभन्दा बढी सफल भएको मानिन्छ भनेछ।
योबाट बाँझोपना र आनुवंशिक समस्याको उपचार पनि यही विधिबाट हुन्छ।
बाँझोपनाको समस्या र आनुवांशिक समस्याहरू छ भने यसमा उपचार पनि हुन सक्छ। ल धन्यवाद, बस। कुनै दुईवटा बेफाइदाहरू।
आइभिएफ प्रविधि धेरै महँगो हुन्छ।
धेरै महँगो हुन्छ।
यसले गर्दा घर परिवारमा भावनात्मक रूपमा
आइभिएफले गर्दा घर परिवारमा दम्पतिहरूबीच भावनात्मक रूपमा तनाव हुने, चिन्ता हुने समस्या बढाउँछ। ल धन्यवाद, बस।